र विशेष गरेर हिजो मात्रै भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी अनि सम्पूर्ण राज्यका मुख्यमन्त्रीहरूको एउटा बैठक भएको थियो भिडियो कन्फरेन्स मार्फत र उहाँहरूको 4 घन्टासम्मको वार्ता पछाडि जमिनको हकिकतलाई हेर्दै फिलहाल चलिरहेको लकडाउनलाई बढाइएको छ, यसको म्याद र 30 तारिक अप्रेलसम्म राखिएको छ। र हामी चाहन्छौँ कि यो स्थिति गम्भीर भएकोले गर्दाखेरि नै यो लकडाउनको स्थिति जुन बढाइएको हो। र हामी सम्पूर्ण पहाडको जनतालाई यही निवेदन गर्न चाहन्छौँ कि लकडाउनको अवधिमा जुन हामी बारम्बार भन्दै आइरहेको छौँ, सरकारले दिएको मापदण्ड छ, सरकारले दिएको गाइडलाइन छ, त्यो गाइडलाइनलाई तपाईँहरूले स्वीकार गरिदिनुहोस्, अमल गरिदिनुहोस् अनि यसमा पहल गरिदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर अब अहिले घडी जुन एसेन्सियल कमोडिटिज जो खानापिनाकोदेखि लिएर दबाई पानीको लागि खुल्ला राखिएको छ, यो यथावत रहनेछ। तथापि गाउँ बजारतिर दोकानपाटतिर भिडभाड नगर्ने अनि अलिक सोसियल डिस्टेन्समा राखिदिने, डिस्टेन्सिङको मापदण्डलाई पनि तपाईँले मध्यनजर राखिदिने। र अहिलेको लकडाउनमा हामीले देख्दाखेरि अलिकति यो बेबी फुड नानीहरू जो 3 वर्षको नानीहरू, 3 वर्षदेखि मुनिका नानीहरूको निम्ति बेबी फुड जो बेच्ने दोकानहरू चाहिँ बन्द राखिएको देख्यौँ। र उहाँहरूलाई म निवेदन छ, जसले बेबी फुड बेच्नुहुन्छ तपाईँहरूले ती नानीहरूको लागि, किनभने ठुलोहरूको लागि त सबै खोलिदिइरहेको छ, रासिन पानी छँदैछ, तर त्यो 3 वर्षदेखि मुनिको नानीहरूको लागि जुन खाद्यान्न हुन्छ र ल्याक्टोजनदेखि लिएर सबै कुरा हुन्छ, जो दबाई दोकानमा पनि पाउने त गर्छन्, तर त्यो भन्दा पनि ज्यादा त बेबी फुड पाउने दोकानहरूमा ती नानीहरूको लागि राखिएको हुन्छ। त्यो दोकानहरू चाहिँ बन्द भएको देखिएको छौँ, विशेष गरेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैतिर यो बेबी फुड जसले पनि बेच्नुहुन्छ दोकानहरू उहाँले खुल्ला राखिदिने हामी अनुरोध गर्दछौँ। अर्को कुरो चिया बगान लिएर कुरो छ र चिया बगानको कुरोमा यो हामीले एउटा 10वटा माग गरेको थियौँ। यदि चिया कमान लागू हुन्छ भने र लकडाउनको स्थितिमा चलाउँछ भने जुन हामीले अगुवाई एउटा पार्टीको स्ट्यान्ड लिएको थियौँ, त्यो स्ट्यान्डमा यथावत हामी छौँ। तथापि गत केही दिन अगाडि पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 15% वर्कफोर्स लेबर लगाएर खालि त्यो जुन सरसफाइको निम्ति राखिने आदि कुराहरू राखिएको थियो। 15% भन्नाले त यसै 60देखि 90 100 जनाको नै आइन्छ बगान हेरेर, बगानको अनुपात हेरेर, लेबरको अनुपात हेरेर। र यसमा कसैले पनि अहिलेसम्म खोलिएको छैन, त्यसमा छैनौँ। अनि हाम्रो ट्रेड युनियनले पनि डिसिजन लिएको छैन। सरकारले दिए तापनि मालिक पक्षले बगानलाई सेनिटाइज गर्छ या गर्दैन त्यसमा डिपेन्ड छ। अर्को कुरो त्यहाँ पर्याप्त मात्रामा मास्क, ग्लोभ्स आदि दिनुपर्छ भन्ने छ। यदि यो क्वारेन्टाइन कोभिड-19को बिरामीलाई लिएर जुन जे जति पनि हामीले प्रिकसनरी मेजर्सहरू अप्नाइरहेको छौँ र अप्नाउनु पर्छ, त्यो बगानको मालिक पक्षले त्यहाँ गरिन्छ गरिँदैन त्यसमा निर्भर गर्छ। र अहिले नै हामी हिजो मात्रै यो 25% वर्क स्ट्रेन्थ, लेबर स्ट्रेन्थमा कुरा आउँदैछ र यो विषयमा हामी केही दिन पछाडि विचार गरेर हामी आफ्नो निर्णय, पार्टीको निर्णय र हाम्रो ट्रेड युनियनले आफ्नो निर्णय लिनेछ।
यो जसो यो कालिम्पोङलाई पनि हटस्पट गरेको छ नि, त्यसलाई अलिकति।
कालिम्पोङ जिल्लालाई पनि एउटा हटस्पट जिल्ला घोषित गरेको छ र त्यहाँनिर जुन लकडाउनको स्थिति छ त्यो अलिकति जटिल र अलिकति सख्त प्रकारले गरिरहेको छ। र त्यहाँनिर अब एउटा तर हामी खुसीको कुरो जुन चाहिँ फ्यामिली मेम्बर थियो, उहाँहरूको फ्यामिली मेम्बर पोजिटिभ पाएको थियो, तर यो बिरामी जाति पनि हुन्छ भन्ने चाहिँ अब प्रमाण पनि भयो, किनभने उहाँहरू हिजो बेलुकी डाक्टर च्याङको नर्सिङ होमबाट उहाँहरूलाई डिस्चार्ज दियो र उहाँहरू सकुशल कालिम्पोङ आफ्नो घर परिवारमा आउनु भएको छ। र यदि हामी तपाईँहरू सबैलाई भन्न चाहन्छौँ, हामी आतङ्कित नहौँ, तर हामीले जुन प्रिकसनरी मेजर्स अप्नाउनु पर्छ त्यो यदि अप्नायो भने हामीले यो बिमारीमा लडाइँलाई जित्न सक्छौँ। त्यति मात्रै हो। र आज पहाडले एउटा प्रुफ, एउटा उदाहरण पाएको छ। जुन परिवारमा घटना घटेको थियो, एउटा मृत्यु पनि भइसकेको थियो, अनि त्यो परिवारलाई क्वारेन्टाइनमा पनि राखियो अनि क्वारेन्टाइनबाट पोजिटिभ पनि निस्कियो र पोजिटिभ निस्किँदा निस्किँदा पनि उहाँहरू आज सकुशल घर फर्कन सके, उहाँहरू जाति भएर फर्कनु र परिवारप्रति पनि हामी एकदमै धन्यवाद दिन्छौँ र उहाँ भगवान्लाई पनि हामी ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छौँ कि हाम्रो पहाडमा अन्य एक बाहेक अरू मृत्यु भएको छैन र त्यो परिवारहरू जो भए पनि उहाँहरूलाई फेरि पनि एकदम लामो लामो आयुको हामी शुभकामना दिन्छौँ र हामी अहिले हताश नहौँ र यो कुरोमा प्रिकसनरी मेजर्स चाहिँ लियो भने चाहिँ हामी जाति हुन्छौँ भन्ने चाहिँ प्रमाण आज आएको, तर प्रिकसनरी मेजर्स चाहिँ लिनु पर्यो।
अनि थापाज्यू चाहिँ कालिम्पोङमै बस्नुहुन्छ?
हजुर, अहिले अनित थापाज्यू जो अध्यक्ष हुनुहुन्छ बिओएको अनि पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँ कालिम्पोङमै हुनुहुन्छ अनि उहाँ कालिम्पोङमै बस्नुहुन्छ।